न्यायाधीश न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन हामीलाई। यो आवश्यकता छ। आज कतिसम्म हामीलाई गाह्रो छ। एक वर्षमा 16 लाख मान्छे विदेश गइरहेका छन्। यिनीहरूलाई नेपालमा रोक्न अबको आवश्यकता छ। यदि हामीले त्यो गर्न सकेनौँ भने राजनीति गर्नु आवश्यक छैन। हामीले राजनीतिबाट राजीनामा दिएर घर बसे हुन्छ। म यो चाहिँ स्पष्ट कुरा हो। भ्रष्टाचारको काण्डमा पक्राउ गऱ्यौँ भने जस्तो नाटक गर्छन्, लास्टमा प्रचण्डजी र उहाँका वरिपरिका मान्छेको नाम आयो भने अनि फेरि लुकेर फाइल बन्द गर्छन्। हाम्रै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेका कृष्णप्रसाद सिटौला अब माथि गएर हामीले बनाएको कानुन सही कि गलत भन्ने अब अधिकार त्यसलाई छ। ल हेर्नुहोस्, अनि यस्तो किसिमको गए गुर्जेको विदेशीका दलालहरूले निर्माण गरेको 72 सालको संविधानले यदि यो मुलुक बन्छ भन्ने भने रतन लागेको मान्छे बाहेक सच्चा नेपालीले भन्नै सक्दैन। यसलाई परिमार्जन गर्न आवश्यक। जनताले हराएका हरुवा चरुवाहरू, यी डम्पिङ साइटहरू तपाईँको माथिल्लो सदनमा आएर चुनाव जितेर अनि भएका कानुन परिवर्तन गरिदिन्छ। अनि कसरी देश विकास हुन्छ? संसदलाई पछाडि धकेल्दा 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 माघ 22 मा पुर्याएका छन्। तर संसद चल्ने बित्तिकै हामी कालीकोटको यहाँभन्दा 15 वर्ष अगाडि 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको हत्यारा पञ्चा सिंहलाई पक्राउ गर्नु। विश्वका कैयौँ सफल व्यक्तिहरू आज विश्वविद्यालय ड्रप आउट हुन्। चाहे अहिले फेसबुकको सिइओ भन्नुहोस् या तपाईँको गुगलको सिइओ भन्नुहोस्, गुगलको फाउन्डर भन्नुहोस् या बिल गेट्सको कुरा गर्नुहोस्। त्यो भए हुनाले शिक्षा भनेको औपचारिक हो, तपाईँले पढ्नुपर्छ, तर त्यो नै सब चिज हो भन्ने होइन, सर्टिफिकेट नै सब चिज हो भन्ने होइन। बडा महाराज धीरज पृथ्वीनारायण शाहको बारेमा पढाइ गरिँदैन। आज पनि ठुल्ठुला योगदान गरेका यो राष्ट्र आर्जिनेको बारेमा योगदान गरिँदैन। आज हाम्रा भिक्षुहरू आज नैतिक शिक्षा पढाइ गरिँदैन। आज पनि हामीले जति पढ्यौँ त्यो किताबभित्र जाने हो भने न यसले खाना पकाउन मिल्छ न जीवन चलाउन मिल्छ। सिर्फ घरमा छिमेकीलाई चाहिँ के भन्छन्, हलानाको छोरी यति पढेको छ रे भनेर भन्नका लागि हुन्छ। प्राइभेट स्कुलले रातो बङ्गाला रदेखि लगेर नेपालका ठुला ठुला स्कुलले खर्च गरेको बजेटभन्दा झन्डै 70% बढी बजेट नेपालका सरकारी विद्यालयमा जान्छ। तर सरकारी विद्यालयको पढाइ, त्यहाँको स्तर यति खस्किँदो छ र तपाईँहरूले पढेका क्याम्पस पनि आज जाने हो भने बाथरुम छिर्न नसक्ने अवस्थाको हुन्छ। विद्यार्थी तस्कर बन्ने कुरा यदि कहीँबाट सिकाइन्छ भने नेपालका सरकारी क्याम्पसबाट सिकाउन सुरु हुन्छ। तपाईँले विद्यार्थीले राजनीति यदि साँच्चै गर्ने हो भने तपाईँका क्याम्पसहरूको बाथरुम सफा गर्नुहोस्, त्यहाँका टोयलेट सफा गर्नुहोस् र त्यहाँको प्रशासनसँग माग गर्नुहोस् र तपाईँको विद्यालय र तपाईँको विश्वविद्यालयलाई रङ्गोतर गर्नुहोस् न। विद्यालय हो कि भूत बङ्गाला जस्ता छन् आज। यो मुलुकको विकास यदि केही हुन्छ भने शिक्षामा आमूल परिवर्तन नगरिकन मुलुक बन्दैन, युवा जनशक्तिलाई नेपालमा नराखिकन मुलुक बन्दैन। राप्रपा सुध्या हो, राप्रपा। तपाईँहरूलाई चाहिँ जीवनमा जे गर्न मन लागेको छ त्यही मात्रै गर्नुहोस्, होइन भने असफलताको बाटोतिर तपाईँ सफल हुनुहुन्न। यदि कसैलाई इन्जिनियर बन्न मन छ भने मात्रै बन्नुहोस्। घर बाबुआमाले दबाब दिएर, छरछिमेकले के भन्ला भनेर तपाईँ यदि इन्जिनियर पढ्न थाल्नुभयो या आफ्नो सोचेको भन्दा फरक किसिमको यदि पढाइ गर्न थाल्नुभयो भने जीवनमा तपाईँ सफल हुनुहुन्न। जीवनमा मेरो पनि त्यस्तै भयो। पहिला एमबिबिएस डाक्टर पढ्ने भनियो, नाम निकाल्न सकिएन। त्यसपछि फ्लाइट डिस्प्याचर गरियो, त्यो पनि आधा आधै भाग्नु पर्यो। त्यस पछाडि सिए पढ्न भारत गइयो, त्यहाँबाट आइयो, व्यापार गरियो, टेलिभिजनमा कोअर्डिनेटर भएर काम गरियो, लास्ट राजनीतिकमा आउनु रहेछ, यतै आइयो। हरेक ठाउँमा असफल पर्छ भनेर हामी संसदमा आवाज उठाउँछौँ। गृहमन्त्रीज्यू, माघ 22 गते सदन खुल्दैछ। माघ 22 गतेभन्दा अगाडि पक्राउ गरेर जेल हाल्नु भयो भने भयो, भएन भने संसदमा तपाईँले उठेर जवाब दिनुपर्छ। यो कुरा लेखेर राख्नुपर्छ। आज उद्योग व्यवसायीहरूलाई यी राजनीतिक दलका नेता कार्यकर्ताले विभिन्न तपाईँको पत्र घुमाएर कारवाही गर्छन्। त्यति मात्र होइन, राजनीतिक दलका कार्यकर्ता त छोड्नुहोस्, पत्रकारले पनि छोड्दैनन्। यसो न विज्ञापन खर्च आयो भने व्यवसायी गतिलै भयो, विज्ञापन खर्च आएन भने त्यसलाई खेदेको खेदै लेखेको लेखै। उदाहरणका लागि म तपाईँलाई दुईटा कुरा यिनीलाई भन्न चाहन्छु। हामीले पनि चुनावमा गयौँ, एक वर्ष कटिसक्यो। एक वर्ष कटिसके पनि हामीलाई नेपाली जनताले यो वर्ष बहुमत नदिएका कारणले गर्दा सोचेको काम गर्न सकेको अवस्था छैन। अहिले संसद हामीले चाँडो बोलाउनु पर्ने, अहिलेको सरकार चाहिँ संसदबाट डराएको छ। किन डराएको छ भने सरकारले अपराध गरेका छ, ती अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर संसदमा आवाज उठ्छ र संसदमा आवाज उठ्यो भने प्रधानमन्त्री र त्यहाँको गृहमन्त्री र मन्त्रीले जवाब दिनुपर्ने हुन्छ। यदि दिन सकिएन भने के गर्ने भनेर संसदलाई कसरी रोक्ने भनेर संसदलाई पछाडि धकेल्दा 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 माघ 22 मा पुर्याएका छन्। तर संसद चल्ने बित्तिकै हामी कालीकोटको यहाँभन्दा 15 वर्ष अगाडि 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको हत्यारा पञ्चा सिंहलाई पक्राउ गर्नुपर्छ भनेर हामी संसदमा आवाज उठाउँछौँ। किनभने यो देशमा कानुन बराबर छ। कसैले गृहमन्त्रीलाई आँखा तरेका भरमा लगेर जेल हाल्न सक्ने गृहमन्त्रीले सम्मानित अदालतले दुई दुई पटक आतंकवादी गतिविधिमा लागेका भारतबाट नक्कली सर्टिफिकेट ल्याएर सुर्खेतको वीरेन्द्र सुर्खेतको क्याम्पसमा पढाइ गर्न आउँदाखेरि यिन तिम्रा नक्कली सर्टिफिकेट नगर भनेर आवाज उठाउँदै गर्दा 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको घाँटी रेटेर खुकुरी हानेर हत्या गर्ने हत्यारालाई अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म अहिले गृहमन्त्री कानमा तेल हालेर बस्नु भएको छ। गृहमन्त्रीलाई संसदमा नङ्ग्याउँछौँ, उभिएर तिनलाई पक्राउ गर्न अनुरोध गर्छौँ हामी, किनभने कानुन सबका लागि बराबर। 2065 साल आज पनि मलाई याद छ। 2065 साल फागुन 26 गतेका दिनमा सुर्खेतको वीरेन्द्रनगरमा एउटा कालीकोटबाट आएको, भोलि मेरो भविष्य बनाउँछु भनेर, आफ्नो मात्र भविष्य होइन यो देशको पनि भविष्य बनाउँछु भनेर मुलुकलाई तपाईँको नयाँ नेतृत्व दिनुपर्छ, यो देशमा मेरा बाउ आमा दाजु भाइ सबैसँग बाँच्न पाउनुपर्छ, पढेर केही गर्छु भनेर सपना बोकेर आएका राजबहादुर मल्ललाई नक्कली सर्टिफिकेट ल्याएर भारतबाट नेपालमा पढ्न आउनुभयो, तपाईँले यो कुरा गलत गर्नु भन्नुभयो भन्ने आवाज उठाएकै भरमा मान्छे मार्ने, ती मान्छे मारिसकेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म पनि गृहमन्त्रीले निद्रामा स्लिपिङ ट्याब्लेट खाएर सुत्न पाइन्छ? पाइँदैन। आज एयरपोर्टबाट व्यापारी पक्राउ गर्छन् यिनीहरू, भ्रष्टाचारको काण्डमा पक्राउ गऱ्यौँ भने जस्तो नाटक गर्छन्, लास्टमा प्रचण्डजी र उहाँका वरिपरिका मान्छेको नाम आयो भने अनि फेरि लुकेर फाइल बन्द गर्छन्। यस्तो अराजकताको प्रकाष्ठ, यो अराजकताको प्रकाष्ठका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा पनि जान्छ, संसदमा पनि जान्छ। र म आज यहीँबाट गृहमन्त्रीलाई भन्न चाहन्छु, सम्माननीय गृहमन्त्रीज्यू, तपाईँ त जनताबाट निर्वाचित होइन, जनताको मत र जनताको भावना के छ भन्ने कुरालाई तपाईँले कदर गर्न सक्नु हुँदैन होला, तर तपाईँ आज यो देशको गृहमन्त्रीको कुर्सीमा बसेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेका भोलि तपाईँ पार्टीकै अध्यक्ष प्रचण्डजी भए पनि तपाईँले पक्राउ गर्नुपर्ने हुन्छ। तपाईँ पार्टीको गृहमन्त्री होइन, यो देशको गृहमन्त्री। आज किन लुकाएर राख्नु भएको छ? आज ती राजबहादुर मल्लको के यो देशमा बाँच्ने अधिकार छैन? के ती राजबहादुर मल्लले आज तपाईँको यो देशमा तपाईँको अरूले हिँडे जस्तो हिँड्न पाउने अधिकार छैन? हरेक नागरिकको यो देशमा बाँच्न पाउने अधिकार छ। हरेक नागरिकले यो देशमा आफ्नो स्वतन्त्रताको अधिकार प्रयोग गर्न पाउने अधिकार छ। हरेक नागरिकले गलत भएका कुरा, समाजमा गलत भएका कुराको खण्डन गर्न पाउने अधिकार छ। यो देश बडा महाराजा पृथ्वीनारायण शाहले आर्ज्या हुन्, आतंककारीले होइन। यो कुरा ध्यानमा राखेर बोल्छु, किनभने हामी चुप लागेर बस्दैनौँ। सोच्नु भयो होला आजभोलि यसो संसद चलेका छैन, कसैले कुरा उठाएका छैनन्। सम्माननीय गृहमन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यू, माघ 22 गते सदन खुल्दैछ। माघ 22 गतेभन्दा अगाडि पक्राउ गरेर जेल हाल्नु भयो भने भयो, भएन भने संसदमा तपाईँले उठेर जवाब दिनुपर्छ। यो कुरा लेखेर राख्नु भएको छ, किनभने आज त्यसरी हत्या गरेका छन्। हिजो चुनाव भयो, बडा गजबको चुनाव हुन्छ यो देशमा, जनताबाट हार्ने अनि नेताले जिताएर सांसद बनाइदिनु पर्ने, क्या गजब स्वभाव। अनि यस्तो कानुन बनाउने मान्छेहरू फेरि आएर मञ्चमा भाषण गरिरहेको हुन्छन्। ल हेर्नुहोस् त कस्तो दशा आइलाग्यो। सबै नेपाली जनताले अहिले के भन्नुभयो, नयाँ नयाँ युवाहरू लिएर जानुपर्छ भनेर मेरो 500 भोट भएको जुम्लामा जुम्लाका दाजुभाइले भोट हालेर चुनाव जिताउनु भयो। देशभरि नयाँ मान्छेहरू आए। अब हेर्नुहोस् त, तपाईँ जनताले भोट हालेका मान्छे हामी तल बसेर कानुन नयाँ बनाउनुपर्छ भनेर बिचरा कानुन लेखिरहेछौँ। अहिले पनि टिआरसी जस्तो विधेयक आएको छ, जुन टिआरसी भन्ने विधेयकले नेपालमा तपाईँको हत्या हिंसा अपराध गरेका मान्छेलाई उन्मुक्ति दिने भनेको छ, त्यसलाई अहिलेसम्म हामीले संसदमा रोकेर राखेका छौँ। अहिले समितिमा गएको छ, समितिबाट करेक्सन भएर आएन भने पनि प्रतिनिधि सभामा हामी पास गर्न दिँदैनौँ भनेर बसेका छौँ। तर हामी तल्लो सदनमा बसेर हामी रोक्ने भयौँ, भोलि राम्रो कुरा लगेर पारित गरेर माथि पारित गरेर भनेर अब माथिल्लो सदन जाने भयो राष्ट्रिय सभा। जनताले जितेका मान्छे तल्लो सदनमा, जनताले हराएका हरुवा चरुवाहरू यी डम्पिङ साइटहरू तपाईँको माथिल्लो सदनमा आएर चुनाव जितेर अनि भएका कानुन परिवर्तन गरिदिन्छ। अनि कसरी देश विकास हुन्छ? ल नयाँ कानुन ल्याउनु भयो, अहिले कानुनको आवश्यकता छ नि यो देशमा। ल भोलि नियम कानुनहरू अति कमजोर बनेका छन्, ऐनहरू कमजोर छन्, केही सुधार गर्नुपर्नेछ, त्यसका लागि हामीले तल ऐन बनाउँछौँ। अब हाम्रै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेका कृष्णप्रसाद सिटौला अब माथि गएर हामीले बनाएको कानुन सही कि गलत भन्ने अब अधिकार त्यसलाई छ। ल हेर्नुहोस्, अनि यस्तो किसिमको गए गुर्जेको विदेशीका दलालहरूले निर्माण गरेको 72 सालको संविधानले यदि यो मुलुक बन्छ भन्ने भने रतन लागेको मान्छे बाहेक सच्चा नेपालीले भन्नै सक्दैन। यसलाई परिमार्जन गर्न आवश्यक छ। ल गरौँ न, टाढा जानु पर्दैन, अहिलेको संसदबाटै गरिदिउँ न। राष्ट्रिय सभा भन्ने चिज पहिलो कुरा आवश्यकता नै होइन यो देशमा। त्यो राष्ट्रिय सभाको कुनै पनि आवश्यकता छैन। यो त बुढेसकाल लागेका मान्छेहरू, अस्ति मैले भने पनि थिएँ, राष्ट्रिय सभा हो कि यो डम्पिङ साइट हो, म आफै कन्फ्युज छु। समाजमा काम लाग्दैन यो मान्छे त अब पतुर भयो भनेर जनताले जमानत जफत गरेका मान्छे राष्ट्रिय सभामा आइरहेछन्। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, अब यो राष्ट्रिय सभा हो कि यो ऐन कानुन बनाउने ठाउँ हो कि यो तपाईँको हरुवा चरुवा भर्ती केन्द्र हो? अब भर्ती केन्द्र बनाए यसो मैले हेरेको, यो बुढेसकालमा त वृद्ध आश्रम जानुपर्ने बाजे बोजैहरू लट्ठी टेकेर बानेश्वर पो आउँदैछन् त यो देशको भविष्य बर्बाद पार्नलाई। भने यस्तो किसिमको नीतिले देश बन्छ। हामीले अहिले के सोचेका छौँ भने, यदि ल अहिले भन्छु म नयाँ आएका युवा साथीहरूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय सभाको ऐनलाई परिमार्जन गर्नका लागि तयार छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसमा आउनुपर्छ, अन्य नयाँ स्वतन्त्र सांसद पनि आउँ, सबै हामी एकजुट हुनैपर्छ। राष्ट्रिय सभामा पार्टीका कार्यकर्ता होइन कि योग्यताका आधारमा मान्छेहरू राख्नुपर्छ। जस्तै राष्ट्रिय सभामा के गर्न आवश्यक थियो, उदाहरणका लागि तपाईँले राष्ट्रिय सभामा के गर्न आवश्यक थियो भने, राष्ट्रिय सभामा जस्तै चलचित्र क्षेत्रमा ज्ञान प्राप्त गरेका मान्छेलाई राष्ट्रिय सभामा लिने, सामाजिक क्षेत्रमा योगदान गरेका मान्छे लिने, कृषि क्षेत्रका विज्ञलाई लिने, कला क्षेत्रका विज्ञलाई लिने, संचार क्षेत्रका विज्ञलाई लिने, चिकित्सक क्षेत्रका विज्ञलाई लिने, त्यस्तो विज्ञहरूको टिम बनाएर राष्ट्रिय सभा भइदिएको भए आज हामीले केही कुरा गलत गरे पनि ओहो माथि हामीभन्दा माथि चाहिँ करेक्सन गर्ने मान्छे बसेका छन्, यी मान्छेहरूले चाहिँ हामीलाई राम्रै सुझाव दिन्छन् भनेर हामीले प्रतिनिधि सभामा सोच्थ्यौँ। र हामीले यदि गलत गरेका छौँ भने राष्ट्रिय सभामा त्यसलाई करेक्सन गरेर नयाँ ऐन कानुन बन्थ्यो र मुलुक विकासको बाटोमा अगाडि जान्थ्यो। तर दुर्भाग्य ठ्याक्क के भयो, उल्टो। वडा सदस्य हारेका हरुवाहरू अहिले सांसद भएर राष्ट्रिय सभामा बसेका छन्। एक दुईजना त देखेका छौँ, वडा अध्यक्ष हारेका मान्छेहरू पनि आएछन्। यो भन्दै गर्दा के केले के भन्दा रहेछन् भने आज दलित समुदायका मान्छे आयो भनेर ज्ञानेन्द्र शाहीलाई चित्त दुख्यो भने पनि सुनेको छु। ए बाबा कहिलेकाहीँ कान सुन, दलित समुदायका मान्छेहरू नेपालको इतिहासमा पहिलो पटक पृथ्वीनारायण शाहको अर्थमन्त्री विषे नकर्जी पनि दलित समुदायकै हुन्। यो कुरा याद राखौँ। यो नेपाल निर्माण गर्नेमा कहिले राज संस्थाले दलितहरूलाई पछाडि पारेको थियो? अहिले पनि तपाईँ सांसद भएपछि खुसी हुनुहुन्छ, यत्रो गणतन्त्र आयो, यत्रो विश्व परिवर्तन भएको 21औं शताब्दीमा 2036 सालमा हिरालाल विश्वकर्मा राजा महेन्द्र राजा वीरेन्द्रको शिक्षा मन्त्री हुनुहुन्छ, देशको नाममा सम्बोधन गर्नुभएको थियो। त्यो इतिहास कहाँ गयो? स्वयं हाम्रै पार्टीमा आज पनि हुनुहुन्छ। हाम्रो चितवनबाट जहाँबाट प्रचण्डजीले अहिले अघिल्लो पटक चुनाव जित्नुभयो, त्यही चुनाव क्षेत्रबाट हाम्रो परियार ऋषिबाबु परियार सांसद हुनुहुन्छ राजाको पालामा। अनि त्यतिखेर दलितहरू सांसद हुँदैनथे। आज पनि जातीय छुवाछुत विरुद्धको ऐन 2020-21 लागू हुन्छ, त्यो ऐन बनाउने राजा महेन्द्रले बनाएका हुन्। अनि के जातीय छुवाछुतको लागि थिएन? मेरै जुम्लामा 2000 तपाईँको 62-61 सालमा त्यहाँको अञ्चलाधीश उत्तम टमाटा भन्ने त्यति दलित हुन्, कर्णाली अञ्चलको अञ्चलाधीश। तर त्यतिखेर अहिले पनि मेरो जुम्ला जिल्लामा दलित समुदायबाट मान्छे वडा अध्यक्ष हुन पाएको छैन। क्रान्तिकारी भन्ने यसो हेर्ने हो भने जनतालाई ब्रुक ब्रुक उचालेर सडकमा पछार्नेहरूको अब आवश्यक अन्त्य हुन आवश्यक छ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ के कुरा बुझ्नु भएन भने राप्रपामा लागेका छौँ। यसो पार्टी भनेको एउटा डोरी हो। म आज पनि भन्छु, तपाईँले खोला तर्दै गर्दाखेरि एउटा डोरी हाले हुन्छ नि, डोरी नसमाइकन त खोला तर्न सकिँदैन। तर पार्टी सब थोक होइन। पार्टीभित्र पनि कसैले यदि गल्ती गर्यो, यदि नियम र नीतिभन्दा बाहिर गयो भने त्यसको विरोध गर्न सक्नुपर्छ। त्यो तपाईँको हिम्मत हुनुपर्छ। त्यो क्षमता यदि राख्नु भएन भने नेतृत्व त सुधारिँदैन नि। त्यो भए हुनाले पार्टी एउटा माध्यम हो, हामीलाई धेरै काम गर्नु छ। आज पनि मैले यहाँ बोलिरहँदाखेरि अहिले पनि दुबई, खाडी, कतारतिर मान्छेहरू आज बेल्चा हानेर काम गर्नुपर्ने अवस्था छ। अहिले जानुहोस् त, संसारको सबभन्दा सुन्दर देश यदि कोही छ भने पशुपतिनाथ छ। पशुपतिनाथ भएको नेपाल भन्ने देश छ। तर आज यो नेपाल भन्ने देश हेर्नुहोस् त, आज हामी कहाँ कृषिको सामग्री 4 खर्बको कृषिजन्य पदार्थ चाहिँ विदेशबाट हामी आयात गर्छौँ। नेपालमा बनेको केही पनि सामान नेपालमा आज बन्दैन। सिर्फ आज कार्यकर्ता उत्पादन र भर्ती केन्द्र भएको छ। यसलाई परिमार्जन गर्नका लागि सिर्फ अब सानो आन्दोलनले आवश्यक, सिर्फ सानो आन्दोलनले मात्रै यसलाई किनारा गर्ने सक्ने अवस्था छैन। तपाईँहरू सबैले के बुझ्नुपर्छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि व्यापक आन्दोलन गर्छ, देशमा बन्द भएका उद्योग कल कारखाना खोल्ने आन्दोलन गर्छ। विभिन्न तपाईँको ऐन कानुन नियमहरू छन्, जस्तै हामी WTO को मेम्बर छौँ, आज वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर छौँ। आज अमेरिकामा बनेको सामान नेपालमा बराबर आइपुग्छ। आज नेपालमा बनेको सामान हामी अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने अवस्था छैन। आज उद्योग व्यवसायीहरूलाई यी राजनीतिक दलका नेता कार्यकर्ताले विभिन्न तपाईँको पत्र घुमाएर कारवाही गर्छन्। त्यति मात्र होइन, राजनीतिक दलका कार्यकर्ता त छोड्नुहोस्, पत्रकारले पनि छोड्दैनन्। यसो न विज्ञापन खर्च आयो भने व्यवसायी गतिलै भयो, विज्ञापन खर्च आएन भने त्यसलाई खेदेको खेदै लेखेको लेखै। उदाहरणका लागि म तपाईँलाई दुईटा कुरा यिनलाई भन्न चाहन्छु। भारतबाट नेपालमा चाहिँ दुईटा व्यवसाय हुन्थ्यो, जस्तै एउटा पतञ्जलि, एउटा डाबर। नेपालमा त्यस्तै एउटा हर्बो पनि थियो। नेपालको उत्पादनले बजारीकरण गरौँ, अन्तर्राष्ट्रिय बजारमा गयो भनेर केही गुने चानेका पत्रकारहरूले पैसा नपाएर, विज्ञापन नपाएर, अनि भारतीय कम्पनीले त टन्न पैसा दिन्छ यिनीहरूलाई, पैसा दिएर बेसरी एउटा उद्योग व्यवसायका विरुद्धमा लाग्दा लाग्दा त्यो व्यवसाय बन्द गराए। आज यहाँ कसैले कल कारखाना खोल्छु, केही उत्पादन गर्छु भनेर क्यामेरा लगेर भित्र कुदिहाल्छन्, तर भारतबाट, चीनबाट र अन्य देशबाट आएका नक्कली सामानको यिनीहरूले एउटा भिडियो पनि खिच्दैनन्, किनभने यिनीहरू सबका सब मिलेका छन्। आज धेरै कुरा परिमार्जन गर्न आवश्यक छ। यहाँ पत्रकार पत्रकार जस्तो चाहिएको छ, पुलिस पुलिस जस्तो चाहियो, न्यायाधीश न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन। हामीलाई यो आवश्यकता छ। आज कतिसम्म हामीलाई गाह्रो छ। तपाईँ हाम्रो पुस्ता त अब यो गोपाल दाईहरूको पुस्ता त गइसक्यो भन्छु म त। अब दाजु पनि भर्खरकै त हुनुहुन्छ होला, तपाईँहरूको पुस्ता त भाग्यमानी रहेछ। किनभने अहिले हामी 30, 31, 18, 19, 20 वर्षका मान्छेहरू अबको 20 वर्षपछि के गर्ने भन्नुहोस् त? के हाम्रो भविष्य हाम्रा केटाकेटी जन्मिने बित्तिकै अर्काको देशमा बेल्चा हान्नु नै हाम्रो धर्म हो? के हामीले त्यही हो? आज अलिकति पैसा भएका छोराछोरीहरू अमेरिका र युरोप जाने, यसो काठमाडौँको जग्गा बेचेर, अलिकति पैसा नभएका दाजुभाइहरू आज खाडी जानुपर्ने अवस्था छ कि छैन हाम्रो? एक वर्षमा 16 लाख मान्छे विदेश गइरहेका छन्। यिनीहरूलाई नेपालमा रोक्न अबको आवश्यकता छ। यदि हामीले त्यो गर्न सकेनौँ भने राजनीति गर्नु आवश्यक छैन, हामीले राजनीतिबाट राजीनामा दिएर घर बसे हुन्छ। म यो चाहिँ स्पष्ट कुरा हो, किनभने बडा विकराल अवस्था छ। अब लड्दैछौँ। महिला त के लाग्थ्यो भने एउटा गजबको कानुन बनाउनेवाला थिएँ म, मैले सोची पनि रहेको छु, तर के गर्ने, सरकार हाम्रो छैन, जनताले बहुमत दिएनन्। अब हेर्नुहोस् त कस्तो अचम्मको चिज छ। अब 275 जना सांसदमध्ये 165 जना निर्वाचन भएर आउँछ, 110 चाहिँ पार्टीले टिका लगाएर बनाइदिन्छ। अनि अहिले एउटा नयाँ कानुन पनि बनाएका छन्, दलको नेताले अलिकति केही भन्यो भने यदि तपाईँको चित्त बुझेन भने त्यसको सांसद पद गयो। अनि त्यही भएर यदि नयाँ नियम नयाँ कानुन संसदमा लिएर जाने हो भने पनि सबै कुरा राम्रो गतिलो हुँदाखेरि पनि बिचरा ती सांसदहरू के भन्छन् आएर, ज्ञानेन्द्रजी तपाईँले राखेका कुरा त साह्रै राम्रो थियो, तर के गर्नु, मेरो दलको नेताका विरुद्धमा म जाँदिनँ, गएँ भने मेरो सांसद पद जान्छ भनेर कानुन बनाएका छन्। आज यो देशमा यदि दोषी केही छ भने यो व्यवस्था दोषी छ, यो कुरा स्पष्टका साथ राख्नु पर्यो। ल अहिले कानुन बनाऊ त, स्पष्ट बनाऊ त, भारत र अन्य मुलुकबाट आउने दाल चामल हरियो तरकारी सबका सब रोक लाउने भनौँ त। नेपालमा अहिले पनि कोही पनि किसानले घर घरमा आज तपाईँको तरकारी खेती गर्छ र भोलिबाट व्यापार गर्न सुरु गर्छ। चीनबाट आउने यी सामग्रीहरू सब बन्द गरौँ त।
भोलिबाट नेपालमा उत्पादन हुन्छ। अमेरिका युरोपबाट आउने सबै सामग्रीहरू बन्द गराएर जो जो आवश्यक छ तिनीहरू बाहेक जुन आवश्यकता छैन नेपालमा बन्छ त्यसलाई रोकौँ त यो देश कहाँ पुग्छ? एउटा उदाहरणका लागि मैले केराको उदाहरण लिन्छु, स्याउको उदाहरण लिन्छु। स्याउ अहिले के समस्या भएको छ हाम्रो, ल सम्झिनुहोस् त। जुम्लामा स्याउ फल्छ 60 रुपियाँ किलो छ, चाइनाबाट स्याउ आउँछ यहाँ 300-400 रुपियाँ किलो छ। चाइनाको स्याउ खुलम खुला नेपालमा ल्याउन दिएको छ। सफलता हुन्छ तर असफलताभित्र सफलता हुन्छ। त्यो काम गर्नुहोस् जसले मनले मानेको छ। जुन काम गर्दाखेरि तपाईँलाई आनन्द आउँछ, जुन काम गर्दाखेरि तपाईँले खाना खान बिर्सिनुहुन्छ, जुन काम गर्दाखेरि तपाईँले दसैँ तिहार र चाडपर्व बिर्सिन सक्नुहुन्छ, त्यही काम गर्नुहोस्। म विद्यार्थी साथीहरूलाई त्यति नै भन्न चाहन्छु, किनभने अहिले नेपालको धेरैभन्दा धेरै विद्यार्थीहरूको भविष्य के कारणले बर्बाद भएको छ भने फलानाको छोरो डाक्टर भयो त त इन्जिनियर हुनैपर्छ भन्ने बाबुआमाको प्रेसर। अनि यसो हेर्ने हो भने इक्जाममा तपाईँ फेल हुनुभयो तर तपाईँ जीवनमा फेल भएको होइन। आज सफलताका कथा पढ्नुहोस् त, विश्वका कैयौँ सफल व्यक्तिहरू आज विश्वविद्यालय ड्रप आउट हुन्। चाहे अहिले फेसबुकको सिइओ भन्नुहोस् या तपाईँको गुगलको सिइओ भन्नुहोस्, गुगलको फाउन्डर भन्नुहोस् या बिल गेट्सको कुरा गर्नुहोस्। त्यो भए हुनाले शिक्षा भनेको औपचारिक हो, तपाईँले पढ्नुपर्छ तर त्यो नै सब चिज हो भन्ने होइन, सर्टिफिकेट नै सब चिज हो भन्ने होइन। त्यो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई, साथीहरूलाई मेरो अनुरोध अपिल के छ भने जीवनमा तपाईँलाई जे चिज गर्न मन लागेको छ, जे चिज तपाईँको भित्री आत्माले माग्छ त्यो चिज गर्नुहोला। र अर्को अब आजको यो विद्यार्थी भेला भएको हुनाले मलाई चाहिँ कहिलेकाहीँ अचम्म के कुरा लाग्छ भने एउटा समता स्कुल भन्ने छ काठमाडौँमा, तपाईँलाई थाहा छ, 100 रुपैयाँमा पढाइ हुन्छ, अति राम्रो पढाइ हुन्छ। हामी सोच्ने गर्थेँ, म कहिले कहिले समता स्कुलमा जान्थेँ, यो 500 रुपियाँ फी गरे भए अब अझ गतिलो गर्न सकिन्थ्यो कि भन्थेँ। तर अहिले नेपाल सरकारको बजेट यदि शिक्षा क्षेत्रमा हेर्ने हो भने प्राइभेट स्कुलले रातो बङ्गाला रदेखि लगेर नेपालका ठुला ठुला स्कुलले खर्च गरेको बजेटभन्दा झन्डै 70% बढी बजेट नेपालका सरकारी विद्यालयमा जान्छ। तर सरकारी विद्यालयको पढाइ, त्यहाँको स्तर यति खस्किँदो छ र तपाईँहरूले पढेका क्याम्पस पनि आज जाने हो भने बाथरुम छिर्न नसक्ने अवस्थाको हुन्छ। विद्यार्थी सप्रिने होइन कि विद्यार्थी बिग्रिने, विद्यार्थी गुन्डा बन्ने, विद्यार्थी तस्कर बन्ने कुरा यदि कहीँबाट सिकाइन्छ भने नेपालका सरकारी क्याम्पसबाट सिकाउन सुरु हुन्छ। तपाईँले विद्यार्थीले राजनीति यदि साँच्चै गर्ने हो भने तपाईँका क्याम्पसहरूको बाथरुम सफा गर्नुहोस्, त्यहाँका टोयलेट सफा गर्नुहोस् र त्यहाँको प्रशासनसँग माग गर्नुहोस् र तपाईँको विद्यालय र तपाईँको विश्वविद्यालयलाई रङ्गोत्र गर्नुहोस् न। विद्यालय हो कि भूत बङ्गला जस्ता छन् आज सरकारी स्कुल। र सरकारी स्कुल हुने बित्तिकै शिक्षकले राजनीति गर्नुपर्ने, विद्यार्थीले राजनीति गर्नु। आस्था राख्नुहोस्, म आज पनि भन्छु तपाईँले आस्था राख्नुहोस्, आस्था राख्नुपर्छ। तर यही आस्था हो भनेर विद्यार्थीलाई चाहिँ राजनीतिक नै गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ अगाडि नबढ्नुहोस्। राजनीतिक बुझ्नुहोस्, राजनीतिक आवश्यक परेपछि गर्ने कुरा हो। तर आज नेपालका अधिकांश विश्वविद्यालयहरूमा बडा खेल हुन्छ। आज त्यहाँ पढाउने टिचरहरूले बाहिर निजी स्कुल खोलेका हुन्छन्, त्यहाँ विद्यार्थी नेताहरूलाई कमिसन आउँछ निजी स्कुलमा खोले बापत, अनि त्यहाँ विद्यालयमा राजनीति गरेर तालाबन्दी गरेर त्यो विद्यालयमा पढाइ बन्द गर्छन्, अनि बाहिर आएर विद्यालय चलाउँछन्। अनि आज त्यही भएर हाम्रा कहलिएको त्रिभुवन विश्वविद्यालय, Pulchowk engineering college, Thapathali campus, विश्वभरिकै राम्रा राम्रा भएका क्याम्पसहरूको आज हालत, अमृतसर क्याम्पस अगाडि जाने हो भने त, त्रिचन्द्र अगाडि जाने हो भने त यस्तो लाग्छ कि कताको खण्डहरमा आएर उभिएछु। त्यो भएको हुनाले विद्यार्थी राजनीति यदि तपाईँ साँच्चै गर्नुहुन्छ भने तपाईँले आफूले पढ्ने विद्यालय सुधार्नुहोस्, त्यसपछि तपाईँलाई हामी साथ दिन तयार छौँ भन्न चाहन्छु। र साथसाथै पहिला पहिला एउटा कन्सेप्ट थियो, राविस भन्थ्यो, के अरे राष्ट्रिय विकास सेवा भन्ने थियो। विद्यालयमा पढिसकेपछि गाउँमा गएर डिग्री लगेपछि 2 वर्ष 3 वर्ष काम गर्नुपर्ने। तर आज दुःखका साथ भन्नुपर्छ हाम्रो देशमा त्यस्तो छैन। स्कलरसिपमा हामी पढिराखेका छौँ, तर स्कलरसिपमा पढे पनि आज तपाईँहरूको गाउँमा गएर काम गरिरहेका छैन। र अहिले पढेको शिक्षा जुन तपाईँ हामीले लगेको शिक्षा जुन छ, यो शिक्षा कामै छैन। जति पढ्यो त्यति बेरोजगार, जति पढ्यो त्यति फन्टुस भन्छ।
त्यही भएर डाक्टर पिएचडी गरे बाबुराम भट्टराईले 8 वर्षको बच्चा मार्नलाई जनता उकास्छन्। यदि पिएचडीको सर्टिफिकेट हेर्ने हो भने डाक्टर बाबुराम भट्टराईका त डबल तिबल सर्टिफिकेट छ, तर त्यस्तो सर्टिफिकेट भएको मान्छेले 8 वर्ष, 9 वर्ष, 10 वर्षको बच्चालाई मार्नुपर्छ भनेर गाउँ गाउँमा स्कलर दिने मान्छेलाई हामीले विद्यमान भन्न मिल्छ। के सर्टिफिकेट मात्रै सब चिज हो? होइन। त्यो भएको हुनाले अहिलेको शिक्षामा आमूल परिवर्तन गर्न आवश्यक छ। अहिलेको शिक्षामा नेपालको इतिहासलाई भोकाउन अनुरोध छ। त्यही भएर अहिलेका किताब हेर्छौँ, नेपालको कुनै पनि अहिलेका किताबमा खप्पा विद्रोहको बारेमा थाहा छैन। जो नेपालको भूभाग परेर अमेरिकाले चीनलाई आक्रमण गरेको थियो, त्यतिखेरका राजाले रोकेकै कारणले गर्दा नेपालमा माओवादीको युद्ध सुरु भयो, खप्पा विद्रोह दबाएकै कारण। तर त्यो इतिहास पढाइ गरिँदैन। आज पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहको बारेमा पढाइ गरिँदैन। आज पनि ठुल्ठुला योगदान गरेका यो राष्ट्र आर्जिनेको बारेमा योगदान गरिँदैन। आज हाम्रा भिक्षुहरू आज नैतिक शिक्षा पढाइ गरिँदैन। आज पनि हामीले जति पढ्यौँ त्यो किताबभित्र जाने हो भने न यसले खाना पकाउन मिल्छ, न जीवन चलाउन मिल्छ। सिर्फ घरमा छिमेकीलाई चाहिँ के भन्छन्, हलानाको छोरी यति पढेको छ रे भनेर भन्नका लागि हुन्छ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो मुद्दा नै हामीले के भनेका छौँ भने शिक्षालाई वैज्ञानिकरण गर्छौँ, शिक्षालाई आधुनिकरण गर्छौँ। हरेक विद्यार्थीले पढे भनेपछि काम कम्पलसरी गर्न पाउने नीति अहिलेकै सदनबाट हामी अहिले शिक्षालाई आमूल परिवर्तन गर्ने एउटा विधेयकमा संशोधनका लागि हामी प्रस्ताव अगाडि बढाउँछौँ। म तपाईँलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो यो कुरा। अर्को कुरा के छ भने विद्यालयमा सबभन्दा ठुलो समस्याका रूपमा आज आएको काम गर्दैन नेपालको विद्यार्थीले। म धेरै देशतिर गएँ, 16 वर्ष 18 वर्ष पुग्यो भनेपछि घर बाउले पैसा दियो भने पनि कारवाही गर्छन् त्यो देशमा। तर हाम्रो देशमा छोरो 30 वर्षको लुवाठे हुँदाखेरि पनि बाउले पैसा हालेर पढाउनुपर्छ। अनि 30 वर्ष 25 वर्ष उमेर कट्यो भने जीवनमा के सिक्छ नयाँ? किताब पढिन्छ, बेसरी डबल डिग्री गरिन्छ, तर त्यो डबल डिग्री ल्यायो भने घर न खाना पकाउन मिल्छ, न त्यसले बारी खन्न मिल्छ। यसो जब पाइन भनेर भौतारियो, तर त्यो पढेको कुरा जीवनमा कहीँ पनि लागू हुँदैन। यही भएर म्याकोली भन्ने एउटा दार्शनिकले नेपाललाई होइन कि भारतलाई वेस्ट इन्डियाको चर्चिल, वेस्टर्न चर्चिल प्रधानमन्त्री हुँदा बेलायतमा एसियाहरूलाई दास बनाउन लागि बनाएको शिक्षा नीति अहिले पनि हामीले त्यसलाई एडप्ट गरेर अहिले पनि पाठ्यक्रममा परिवर्तन गरेका छौँ। अनि हामीले पढेर जागिर पाउँछौँ त। त्यही भएर हामी के चाहन्छौँ भने अब आउँदाखेरि 18 वर्ष पुग्यो भने जब गर्दै गएर पार्ट टाइम जबको सिस्टम ल्याउने, पार्ट टाइम काम गर्ने, कति चाहिन्छ 4 घन्टा 3 घन्टा कलेज जाऊ। अहिले पनि नानीहरूको किताब हेर्ने हो भने हाँसो लाग्छ। यसो हेऱ्यो बच्चा बच्ची होइन, कति वर्षको छ, 10 वर्ष पुग्या हुँदैन, किताब यति हुन्छ होइन, भारी बोकेर जान्छ। यस्तो किसिमको शिक्षाले काम गर्छ। नेपाली बोल्दैनन्, फेरि नेपाली बोल्यो भने लाज लाग्छ। यसो हेरो नेताका छोराछोरीहरू पनि कहाँ कहाँ सरकारी भन्दा पनि कता कता ठुल्ठुलो स्कुल छ त्यतातिर हालिराखेका देखिन्छ। आज हाम्रो इतिहास मासिएको छ, आज धरोहर मासिएको छ। त्यो भएको हुनाले शिक्षामा आमूल परिवर्तन गर्नुपर्नेछ। म तपाईँलाई सिर्फ आन्दोलनका लागि आऊ विद्यार्थी साथी हो भन्दिनँ, तपाईँले सृजनशील आन्दोलन गर्नुपर्छ, तपाईँले परिवर्तनको आन्दोलन गर्नुपर्छ र यो मुलुकको विकास यदि केही हुन्छ भने शिक्षामा आमूल परिवर्तन नगरिकन मुलुक बन्दैन, युवा जनशक्तिलाई नेपालमा नराखिकन मुलुक बन्दैन। त्यसका लागि तपाईँले साथ र सहयोग गर्नुपर्छ। त्यो भए हुनाले मैले अब धेरै लामो कुरा गरिनँ विद्यार्थी साथीहरू। राजनीतिक भन्दा ठुलो कर्म हो। कर्म गर्नुहोस्, कर्म गरे राजनीतिक आफै हुन्छ। विविधता भित्रको एकताको देश हो। पवित्र नातासँग अगाडि बढ्नुहोस्, तपाईँ एकजुट बन्नुहोस्। इतिहास मास्ने कोसिस भएको छ, इतिहासलाई रक्षा गर्नुपर्छ। हाम्रा आज पूर्व मेचीदेखि पश्चिम महाकाली आज हामी नेपाली छौँ, नेपाल भन्ने देश छ, हामी एकजुट छौँ। अब अहिले अर्को एउटा कुरा गर्नुहोस् त, कस्तो अचम्म शिक्षा नीति छ यो देशमा। मेडिकल शिक्षा नेपालमा पढाइ नगर्ने भने कसले? केही मिडियाकर्मी र पुतली सडकका व्यापारीहरूले। मेडिकल शिक्षा नेपालमा पढाइ गर्यो भने के हुन्छ? अपराध हुन्छ जस्तै गरेर केही मान्छे अनसन पनि बस्न गए। ल सम्झिनुहोस् त एकछिन, भारतमा एमबिबिएस पढ्दाखेरि 80 लाख भारु रुपियाँ लिन्छ। भारतमा झन्डै एक वर्षमा 40 लाखभन्दा बढी विद्यार्थीहरू मेडिकल शिक्षा पढ्न पाउनुपर्छ भनेर आवेदन दिन्छन्। त्यसमध्ये झन्डै 7 देखि 8 लाख मान्छेले पढ्न पाउँछन्, बाँकी तपाईँको पढ्न सक्दैनन् र कोटा पाउँदैनन्। र नेपालमा 50 लाख नेपालीमा अहिले मेडिकल शिक्षा छ।
यदि भारतबाट आएका मान्छे मात्रै नेपालमा हामीले मेडिकल शिक्षा खोल्यौँ भने झन्डै 3 देखि 4 लाख एमबिबिएस पढ्ने मान्छेहरू नेपाल आउँछन्, उनीहरूले खरबौँ आम्दानी नेपालमा गर्छन्। त्यति मात्र होइन, आज हामीले मेडिकल शिक्षामा के गरेका छौँ? एउटा मेडिकल कलेजमा 100 जना विद्यार्थी भर्ना गर्यो भने 10 जना चाहिँ गरिबको छोराले निःशुल्क पढ्न पाउँछ अहिलेको नियमअनुसार। अहिले हाम्रोमा तपाईँको 1000 जना विद्यार्थी मेडिकल शिक्षाको एमबिबिएस पढाइ गर्छन्, त्यो 1000 जना पढ्दाखेरि 100 जना गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछन्। यदि मेडिकल शिक्षा हामीले खोल्न दिएको भए, आज क्याम्पस खोल्न दिएको भइदिए भए आज तपाईँको नेपालमा 10,000 मान्छेले मेडिकल शिक्षा एक वर्षमा पढ्न पाउँथे। 10,000 मान्छेले पढ्यो भने 1000 गरिबका छोराछोरीले पढ्न पाउँथे। त्यतातिर ध्यान छैन। आज नेपालका मिडियाले के लेख्यो, एनजिओले के बोल्यो, पुतली सडकमा कन्सल्टेन्सी चलाउने कन्सल्टेन्सीहरूले यो देश बर्बाद पारिसक्यो। भए भरेका विद्यार्थीलाई विदेश पठाइएको छ, विदेश पठाएपछि पैसा आउँछ, नेपालमा त कलेज खोल्नै भयो। त्यही भएर नेपाललाई मेडिकल हब बनाउनुपर्छ। अब आउने विद्यालय सुधार ऐन आउँदैछ, यो ऐनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो कुरा के हुन्छ भने नेपाललाई चाहिँ मेडिकल हब बनाउनुपर्छ। भारत, बङ्गलादेश, पाकिस्तान, चीन लगायतका मान्छेहरू चाहिँ नेपालमा मेडिकल शिक्षा पढ्न पाउनुपर्छ। यसका लागि मेडिकल कलेज खोल्न पाउनुपर्छ। कसैले अनसन गरेर मेडिकल कलेज रोक्न हुँदैन भन्ने कुरा म अगाडि बढ्न चाहन्छु, किनभने यसले हामीलाई फाइदा छ, खरबौँ आम्दानी हुन्छ। आज हेर्नुहोस् त, हाम्रो देशमा पर्यटकले ल्याउने 80 अर्ब हो, तर नेपालका विद्यार्थीहरूले विदेश लाने भनेको झन्डै 1 खर्ब पैसा छ। त्यो पैसा नेपालमा बच्छ, नेपाल धनी हुन्छ। त्यही भएर प्राकृतिक शिक्षा अगाडि बढाउन चाहन्छु। अब धेरै लामो बोलेँ, तपाईँ साथी सबैलाई शुभकामना व्यक्त गर्दै सबैलाई एकपटक भन्न चाहन्छु, जय राष्ट्रवाद। आवाज आएन, सुतेछन् साथीहरू। राप्रपा सुत्या हो, राप्रपा। हस्, सबैलाई शुभकामना, तपाईँलाई अगाडि बढ्नुहोस् है। तर म अहिले पनि भन्छु, ढुङ्गा मुढामा चाहिँ विद्यार्थी नआउनुहोस्, सृजनशील आन्दोलन गर्नुहोस्, त्यसमा तपाईँलाई सहभागिता र कुनै पनि बेला जहाँ आवश्यक पर्छ म त्यहाँ उपस्थित हुनेछु। हस्, जय राष्ट्रवाद, जय नेपाल।